नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारले अरुण तेस्रो र अपर कर्णालीको वित्तीय व्यवस्थापन अवधि थप्यो। आर्थिक व्यवस्थापन समयमै सकिने। बुढी गण्डकी आयोजना चीनलाई दिने निर्णय खारेज। हचुवाको भरमा सम्झौता गरिएको सरकारको भनाई। मंगलबारदेखि नगरपालिका भित्रका सबै एनालग टिभी बन्द हुने, बन्द नगराउनेलाई अनुगमन गरी कारवाही गरिने। र लगानीकर्ताले माग बढाएपछि शेयर बजार परिसूचक नेप्से बढ्यो, कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। सोमबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। लगानी बोर्डले दुई जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन अवधि थप गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा सोमबार सिंहदरबारमा बसेको बोर्ड बैठकले बहुप्रतिष्ठित अरुण तेस्रो जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन अवधि 6 महिना थप गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले अपर कर्णाली परियोजनाको पनि वित्तीय व्यवस्थापन अवधि 1 वर्ष थप गर्ने निर्णय गरेको छ।
हाम्रो लगानी बोर्डको कार्यक्षेत्रमा पर्ने दुईटा हाइड्रो प्रोजेक्टहरू छन् जुन यहाँहरूलाई थाहा होला, अरुण तेस्रो र अपर कर्णाली। त्यसको फाइनेन्सियल क्लोजर वित्तीय व्यवस्थापन गर्ने अवधि हामीले अरुणको हकमा 6 महिना थप्ने निर्णय भयो र अपर कर्णालीको हकमा 1 वर्ष थप्ने निर्णय भयो।
वित्तीय व्यवस्थापन गर्ने अवधि थप भएपछि आयोजनाका लागि आर्थिक समस्या नहुने बोर्डको निष्कर्ष छ। कार्तिक 28 देखि 30 गतेसम्म काठमाडौँमा 10औं दक्षिण एसियाली आर्थिक शिखर सम्मेलन हुने भएको छ। राष्ट्रिय योजना आयोग, वाणिज्य मन्त्रालय तथा South Asia Watch on Trade Economics र इन्भाइरोमेन्टको संयुक्त आयोजनामा यो सम्मेलन हुनेछ। यस सम्मेलनको मुख्य उद्देश्य दक्षिण एसियामा समावेशी तथा दिगो विकासका निम्ति आर्थिक एकीकरणलाई बलियो बनाउने रहेको छ।
रिजनका थिङ्कर्सहरूलाई एउटा भेन्यूमा लिएर आएर अहिलेका जल्दा बल्दा मुद्दाहरू, दक्षिण एसियामा अर्थतन्त्रसँग सम्बन्धित, विकाससँग सम्बन्धित मुद्दाहरूलाई चाहिँ यो सामूहिक निचोड निकाल्ने एउटा पहलको रूपमा चाहिँ यसलाई लिइँदै आएको छ। सायद यो साउथ एसियामा यतिको प्रिमियर, यतिको उन्नत खालको चाहिँ फोरम, इकोनोमिक फोरम चाहिँ अरू छैन जस्तो मलाई लाग्छ। र यो 10औं संस्करण चाहिँ नेपालमा हामीले होस्ट गर्न पाउँदा हामीलाई ज्यादै नै खुसी लागेको छ।
यस शिखर सम्मेलनमा सार्क राष्ट्रका वाणिज्य मन्त्रीहरू, योजनाविदहरू, आर्थिक क्षेत्रसँग सम्बन्धित प्रबुद्ध व्यक्तिहरू तथा दक्षिण एसियाली मुलुकका उच्च पदस्थ सरकारी अधिकारीहरू सहित 200 भन्दा बढी व्यक्तिहरूको सहभागिता रहने आयोगले जनाएको छ। साथै युरोपियन युनियन तथा सार्क पर्यवेक्षकहरूको पनि सहभागिता रहनेछ। गत साउनमा आएको बाढीको राष्ट्रिय योजना आयोगले क्षतिको प्रतिवेदन सार्वजनिक गरेको छ। गत साउनमा आएको बाढीले 35 जिल्ला प्रभावित भएका थिए, जसमा 18 जिल्ला अति प्रभावित भएको आयोगले जनाएको छ। यसबाट 17 लाख जनता विस्थापित भएको र लगभग 61 अर्ब रुपियाँको क्षति भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले बताएका छन्।
हामीले क्षति, अहिलेको तत्काल क्षति करिब 61 अरब रुपियाँको, तपाईँहरूलाई ठ्याक्कै भन्दाखेरि चाहिँ 60 अरब 72 करोडको क्षति हामीले गरेका छौँ र यो 9वटा सेक्टरमा हामीले चाहिँ गरेका छौँ। र यसको अनि रिकभरी चाहिँ 1, 2 देखि कुनै सेक्टरमा 3 वर्षसम्म पनि गरेर 73 अर्बको रिकभरी प्याकेज हामीले लिएर आएका छौँ।
बाढीबाट सबैभन्दा बढी क्षति आवास, सिंचाई, पशुपन्छी तथा अन्नबालीमा भएको आयोगले जनाएको छ। आयोगले पुनर्स्थापनाका लागि करिब 73 अर्ब रुपियाँ छुट्याएको जनाएको छ। कोरियन गाडी निर्माता कम्पनी हुन्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल्स प्रालीले the next जेन भर्ना सोमबार सार्वजनिक गरेको छ। यो कार भर्नाको पाँचौं जेनेरेसनको सेडान कार हो। पाँचौं जेनेरेसनको भर्ना सुरक्षाको हिसाबले निकै सुरक्षित रहेको कम्पनीले जनाएको छ। नेपाली बजारमा निकै रुचाइएको भर्ना 1.6 लिटर इन्जिनमा उपलब्ध रहेको छ। 6 कलर भेरिएन्टमा उपलब्ध रहेको यस कारको मूल्य 42,96,000 हजारदेखि 46,96,000 सम्म तोकिएको छ। यो कार विश्वको 66 देशमा बिक्री वितरण भइरहेको र हालसम्म 88 लाख युनिट बिक्री भएको कम्पनीको दावी छ।
अहिलेको जुन भर्ना आउँदैछ त्यसले यही भर्नालाई नै रिप्लेस गर्नेवाला छ। अब नेक्स्ट जेनेरेसन भर्नाको हिस्ट्रीमा मैले अलिकति त भने, मैले यो यसबाट के भन्न चाहँदैछु भने भर्ना अर एक्सेन्ट अर सोलारिस त्यो ग्लोबल प्रेजेन्सको बारेमा म कुरा गर्दैछु।
सेफ्टीको लागि पनि यसमा दुईवटा एयरब्याग जडान भएको यस कारमा cornering lamp, front projector fog lamp, ABS र उत्कृष्ट अडियो कनेक्टिभिटी रहेको छ। 6 स्पिड म्यानुअल र अटोमेटिक दुवै भेरिएन्टमा उपलब्ध यस कार नेपाली बजार सुहाउँदो रहेको कम्पनीको दावी छ। सोमबार सुन चाँदीमा सामान्य वृद्धि भएको छ। आइतबार तोलामा 55,900 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य प्रति तोला 100 रुपियाँले बढेर सोमबार 56,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य पनि प्रति तोला 100 रुपियाँले बढेर 55,700 रुपियाँमा खरिद बिक्री भएको छ। त्यस्तै चाँदीमा पनि आइतबारको तुलनामा 5 रुपियाँले बढेर 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सोमबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपियाँ, तेजाबी सुनको मूल्य 47,755 रुपियाँ र चाँदी 10 ग्रामको मूल्य 656 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासको वित्तीय विवरण समेत निष्कासन गरेका छन्।
मंगिर 5 गतेबाट 40% हकप्रद निष्कासन गर्नका लागि सिभिल बैंकले शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। धितोपत्र बोर्डबाट हकप्रद निष्कासनको अनुमति पाइसकेको बैंकले निष्कासनको मिति भने अहिलेसम्म तोकेको छैन। मंगिर 4 गतेसम्म शेयर खरिद गर्ने लगानीकर्ताले हकप्रद भर्न पाउनेछन्। सिबिलले 2,07,40,886.75 किता शेयर बिक्री गर्न लागेको हो। यो बैंकको हकप्रद बिक्रीको जिम्मा भने लक्ष्मी क्यापिटल मार्केटले पाएको छ। 5 अर्ब 18 करोड़ 52 लाख 22 हजार रूपैयाँ चुक्ता पुँजी रहेको बैंकको हकप्रद बिक्रीपछि 7 अर्ब 25 करोड़ 93 लाख 10 हजार 800 रूपैयाँ पुग्नेछ। नेपाल बैंकले चालू आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासमा खुद मुनाफा 97 करोड़ 13 लाख रूपैयाँ कमाएको छ, जुन गत वर्षको तुलनामा कम रहेको छ। अघिल्लो वर्ष बैंकले 1 अर्ब 16 करोड़ 60 लाख रूपैयाँ कमाएको थियो। 8 अर्ब 4 करोड़ 26 लाख रूपैयाँ चुक्ता पुँजी भएको बैंकको जगेडा कोषमा 4 अर्ब 75 करोड़ 93 लाख रूपैयाँ जम्मा गरेको छ। यो अवधिसम्ममा 92 अर्ब 72 करोड़ 7 लाख रूपैयाँ निक्षेप संकलन गरेको बैंकले 73 अर्ब 69 करोड़ 57 लाख रूपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति शेयर आमदानी 48 रूपैयाँ 32 पैसा रहेको छ। प्राइम कमर्सियल बैंकले आफ्ना शेयरधनीलाई लाभांश दिने घोषणा गरेको छ। बैंकको संचालक समितिको बैठकले गत वर्षको मुनाफाबाट 27% बोनस शेयर वितरण गर्ने प्रस्ताव गरेको हो। बैंकले प्रस्ताव गरेको उक्त बोनस भने नेपाल राष्ट्र बैंकले अनुमति दिएपछि र आगामी साधारण सभाले पारित गरेपछि शेयरधनीले पाउनेछन्। 6 अर्ब 32 करोड़ रूपैयाँ चुक्ता पुँजी रहेको बैंकले 27% बोनस दिएपछि चुक्ता पुँजी 8 अर्ब रूपैयाँ पुग्नेछ। बैंकले चालू आर्थिक वर्षको पहिलो त्रैमासमा 34 करोड़ 17 लाख खुद नाफा कमाएको समेत जनाएको छ। टिप्रोक्स लघुवित्त विकास बैंकले चालू आर्थिक वर्षको पहिलो त्रैमासमा 5 करोड़ 41 लाख रूपैयाँ नाफा कमाएको छ। यो बैंकको पनि गत वर्ष भन्दा नाफा घटेको छ। 1 अर्ब 80 करोड़ 94 लाख रूपैयाँ निक्षेप संकलन गरेको बैंकले 5 अर्ब 89 करोड़ रूपैयाँ कर्जा लगानी गरेको छ। बैंकले खुद ब्याज आमदानी 14 करोड़ 83 लाख रूपैयाँ र सञ्चालन मुनाफा 6 करोड़ 96 लाख रूपैयाँ पुगेको छ। बैंकले सम्भावित नोक्सानी व्यवस्थामा 2 करोड़ 5 लाख रूपैयाँ जम्मा गरेको छ। यो अवधिमा प्रति शेयर आमदानी 35 रूपैयाँ 72 पैसा रहेको छ।
सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय खारेज गरेको छ।
पुष्पकमल दाहाल नेतृत्वको सरकारले अनियमित र हचुवा ढंगले गेजुवा ग्रुपसँग सम्झौता गरेको भन्दै संसदीय समितिहरूको निर्देशन बमोजिम खारेज गरिएको जनाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले चिनिया कम्पनी गेजुवालाई जिम्मा दिने गरी गरेको निर्णय खारेज गरेको छ। मन्त्री परिषद बैठकपछि उपप्रधान तथा ऊर्जा मन्त्री कमल थापाले सम्झौता खारेज गरिएको जानकारी दिएका हुन्। थापाले अनियमित र हचुवा ढंगले गेजुवा ग्रुपसँग गरिएको बुढीगण्डकी जलविद्युत आयोजनाको सम्झौता संसदीय समितिहरूको निर्देशन बमोजिम खारेज गरिएको बताए।
बुढी गण्डकी जलविद्युत आयोजनाका सम्बन्धमा संसदीय समितिको निर्देशन अनुसार ऊर्जा मन्त्रालय र चाइना गेजुवा ग्रुपका बीचमा भएको सम्झौता आज बसेको मन्त्री परिषदको बैठकले खारेज गर्ने निर्णय गरेको छ।
दाहाल नेतृत्वको सरकारले 1200 मेगावाटको उक्त विद्युत आयोजना बिना प्रतिस्पर्धा गत जेठ 10 गते चिनिया company China Gezhouba and water ग्रुपलाई दिने निर्णय गरेको थियो। प्रतिस्पर्धा बिना कालो सूचीमा परेको कम्पनीसँग सम्झौता गरिएको भन्दै विरोध हुँदै आएको थियो। सरकारले सुरुमा बुढी गण्डकी आयोजना 600 मेगावाट क्षमतामा निर्माण गर्ने तयारी गरेको थियो। विस्तृत इन्जिनियरिङ अध्ययनका क्रममा क्षमता बढाई सरकारले 1200 मेगावाट बनाउन लागेको हो। विस्तृत इन्जिनियरिङ प्रतिवेदनले बुढी गण्डकी आयोजना निर्माण गर्न 2 खर्ब 50 अर्ब रुपियाँ लाग्ने आकलन गरेको छ। सरकारले बुढी गण्डकी आयोजना निर्माणका लागि स्रोत जुटाउन पेट्रोलियम पदार्थमा कर समेत उठाउँदै आएको छ। पेट्रोलियम पदार्थबाट लगाइएको करबाट बुढी गण्डकी निर्माणका लागि 8 अर्ब भन्दा बढी उठिसकेको छ। बुढी गण्डकी निर्माणका क्रममा आयोजना स्थलका 45,000 जनसंख्या प्रभावित हुनेछन्। आयोजनाले व्यक्तिका नाममा रहेको 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। सरकारले मंगलबारदेखि एनालग प्रविधिमा सञ्चालित सबै टेलिभिजन बन्द गर्ने भएको छ। सूचना तथा संचार मन्त्रालयले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाभित्र सञ्चालित सबै एनालग प्रविधिका टेलिभिजनलाई डिजिटलमा रूपान्तरण नगर्ने सेवा प्रदायकलाई अनुगमन गरी बन्द गराउन लागेको हो।
सरकारले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकालाई गत वैशाखबाट नै एनालगलाई अपग्रेड गर्न दिएको समय मंगलबार सकिँदैछ। अब डिजिटल प्रविधिमा नगए सेवा बन्द गरिने सरकारले जनाएको छ। गाउँपालिकामा भने आउँदो वैशाख 15 सम्म प्रविधि अपग्रेड गर्ने समय सीमा तोकेको छ। सरकारले सर्वसाधारणलाई समयमै सचेत हुन र प्रविधि अपग्रेडमा ध्यान दिन पनि आग्रह गरेको छ। संचार मन्त्रालयले डिजिटलको लाइसेन्स लिएर एनालग सेवा र एनालगमा लाइसेन्स लिएर प्रविधि अपग्रेड नगर्ने सेवा प्रदायकलाई अनुगमन गरी सेवा बन्द गराइने समेत बताएको छ।
चेन्ज हो, चेन्ज चाहिँ तुरुन्तै स्वीकार गर्न नसक्दा कतिपयलाई अप्ठ्यारो पर्न सक्छ। बिस्तारै ती अन्य च्यानलहरू पनि बिस्तारै बन्द हुन्छन्, नेटवर्कका चाहिँ बन्द हुन्छन्। त्यति हुँदा हुँदै पनि उहाँहरूले अटेर गर्नुभयो भने हामी त अब यो सूचना 28 गतेसम्मको अन्तिम सूचना हो। अब 29 गतेबाट चाहिँ मन्त्रालयले चाहिँ टिम चाहिँ बनाइराखेको छ। त्यो टिम अनुसार चाहिँ अनुगमन निरीक्षणमा जाने र स्विच अफमा जाने हाम्रो कार्यक्रम छ।
इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU ले सन् 2017 को डिसेम्बरबाट एनालग प्रविधि खारेज गर्न आफ्ना सदस्य राष्ट्रलाई निर्देशन दिएपछि सरकारलाई डिजिटल केबल टेलिभिजन सञ्चालन गर्नुपर्ने बाध्यता छ। नेपाल पनि ITU को सदस्य राष्ट्र हो। सरकारले 2071 मंसिर 21 गतेदेखि नै एनालग प्रविधिबाट सञ्चालित केबल नेटवर्कहरूलाई इजाजत दिने कार्य भने बन्द गरिसकेको छ। एनालगबाट डिजिटलमा जाँदा प्रयोगकर्ताले सेटअप बक्स, एन्टेना लगायत सामग्रीको प्रयोग गर्नुपर्छ। एनालग टेलिभिजन बन्द भएपछि ग्राहकले आफ्नो घरमा अनिवार्य रूपमा सेटअप बक्स राख्नै पर्छ। सेवामा गुणस्तरीयता हुने भए पनि सेटअप बक्सका कारण ग्राहकलाई आर्थिक भार भने पर्नेछ।
ग्राहकहरूलाई अब अहिले जुन पे गरिराख्नु भएको छ उहाँहरूलाई एकैचोटि पे गर्नुपर्ने हुन्छ। तुरुन्त अर्को नयाँ प्रविधिमा जाँदा ग्राहकहरूलाई पहिलो पटक अलिकता बढी पर्न गएको भान भए तापनि यो बिस्तारै सहज हुन्छ।
एनालग टेलिभिजन पुरानो प्रविधि हो। यसमा अडियो र भिडियोलाई एम्प्लिच्युड वा फ्रिक्वेन्सी मार्फत सिग्नल पठाइन्छ। एनालग केबलमा एउटै केबलबाट धेरैजनाले टिभी हेर्न सकिने हुँदा गुणस्तर कम हुन्छ। छिमेकी देश चीन र भारतले समेत एनालग प्रविधि हटाइसकेका छन्। एनालगबाट डिजिटलमा जाँदा सिस्टमको 3000 देखि 4500 सम्म पर्ने देखिएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, काठमाडौँ।
यो साता पनि विश्व बजारमा विभिन्न आर्थिक तथ्याङ्कहरू सार्वजनिक हुने भएको छ। विभिन्न देशका आर्थिक तथ्याङ्कहरूले विश्वको पुँजी बजार तथा कमोडिटिज बजारलाई प्रभाव पार्नेछ। यो साता विश्व पुँजी बजारमा केही उतार चढाव हुन सक्ने आकलन गर्न सकिन्छ। अन्य गतिविधिहरू नभए पनि विश्वका परिसूचकहरू चलायमान हुने सम्भावना देखिएको छ। सोमबार कुनै पनि आर्थिक तथ्याङ्कहरू सार्वजनिक भएका छैनन्। मंगलबार भने चीनमा नेपाली समय अनुसार बिहान 7:45 नेसनल ब्युरो अफ स्ट्याटिस्टिक्सले इन्डस्ट्रियल प्रोडक्सन सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्नेछ। त्यस्तै दिउँसो 3:45 युरोपियन सेन्ट्रल बैंकको प्रेसिडेन्टले मन्तव्य राख्नेछन्। यति नै बेला अमेरिकी सेन्ट्रल बैंक फेड अध्यक्ष यालेन जेनेटको पनि मन्तव्य आउनेछ। यसले अमेरिका तथा युरोपको मुद्रा बजारमा प्रभाव पार्नेछ। त्यस्तै 7:15 अमेरिकाको ब्युरो अफ लेबर स्ट्याटिस्टिक्सले उत्पादनको मूल्य सूचक सम्बन्धी डाटा प्रकाशित गर्नेछ। त्यस्तै बुधबार अमेरिकामा सेन्सस ब्युरोले कोर रिटेल सेल्स सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्नेछ भने ब्युरो अफ लेबर स्ट्याटिस्टिक्सले कन्ज्युमर प्राइम इन्डेक्स सम्बन्धी डाटा सार्वजनिक गर्नेछ, जसले अमेरिकामा गुड्स एन्ड सर्भिस क्षेत्रका परिसूचकमा असर पार्नेछ। त्यस्तै बुधबार नै 9:45 कच्चा तेल सम्बन्धी डाटा इनर्जी इन्फर्मेसन एडमिनिस्ट्रेसनले प्रकाशित गर्नेछ। बिहिबार अस्ट्रेलियामा नेपाली समय अनुसार बिहान 6:15 रोजगारी परिवर्तन र बेरोजगारी दर सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्नेछ। त्यसले त्यहाँको परिसूचकमा ठूलो उतार चढाव आउने सम्भावना देखिएको छ। त्यस्तै साँझ 7:15 अमेरिकाको डिपार्टमेन्ट अफ लेबरले बेरोजगारी दावी सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्नेछ, जसले कमोडिटिज बजार, फरेक्स बजार तथा शेयर बजारमा ठूलो उतार चढाव ल्याउन सक्ने देखिन्छ। त्यस्तै शुक्रबार साँझ 7:15 अमेरिकाको सेन्सस ब्युरोले बिल्डिङ निर्माणमा दिएको अनुमति सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्नेछ, जसले पनि त्यहाँको इकोनोमीमा असर पार्ने देखिएको छ। सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। लामो समयदेखि गिरावट आएको बजारमा नयाँ लगानीकर्ताको बजार प्रवेश र साना लगानीकर्ताले लगानी बढाएपछि माग बढ्न जाँदा परिसूचक नेप्से बढेको हो।
सोमबार पनि शेयर बजार दोहोरो अंकले बढेको छ। नेप्से परिसूचक 13.74 अंकले बढेर 1490.88 अंकमा बन्द भएको छ। नेप्सेमा वृद्धि भएसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.47 अंकले वृद्धि भई 314.01 अंकमा बन्द भएको छ। सोमबार होटल र विकास बैंक बाहेक सबै समूह बढेका छन्। होटल समूहमा 12.03 र विकास बैंक समूहमा 2.3 अंकले गिरावट आएको छ। सबैभन्दा धेरै जलविद्युत समूह 75.31 अंकले बढेको छ। त्यस्तै बैंकिङमा 10.91, फाइनान्समा 10, बीमामा 14.9, उत्पादन मूलकमा 12.8, लघुवित्त समूहमा 10.99 र अन्य समूहमा 18.51 अंकले बढेका छन्। कारोबार रकम पनि उल्लेख्य रूपमा बढेको छ। 158 कम्पनीको 71 करोड़ 46 लाख भन्दा माथिको 17,30,572 किता शेयर खरिद बिक्री भएको छ। आइतबार 39 करोड़को कारोबार भएको थियो। सोमबार गुराँस लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 11.25 करोड़को कारोबार भएको छ भने प्रभु बैंक प्रमोटरको झण्डै 5.75 करोड़को कारोबार भएको छ। चिलिमे हाइड्रोपावर कम्पनीका शेयर धनीले सबैभन्दा बढी कमाएका छन्। प्रभु बैंकका प्रोमोटर शेयर धनीले 6.31% दरले गुमाएका छन्। आइतबार बजार बढेपछि बजार बढ्न सक्ने आकलन गर्दै लगानीकर्ताले लगानी बढाएका छन्, जसले गर्दा आपूर्ति भन्दा माग बढी हुँदा बजार परिसूचक नेप्से बढेको हो।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। लगानीकर्ताहरूले पहिलो त्रैमासको वित्तीय विवरण निष्कासन गरिरहँदा त्यस्ता वित्तीय विवरणको अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण लामो समयदेखि बजार प्रभावित भएको छ। एक दिन बजार बढ्दैमा बजारमा सुधार आयो भन्न सक्ने अवस्था भने छैन। त्यसैले लगानीकर्ताले आवश्यक अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।